परमेश्वरको महिमा गाउनु कति असल र आनन्दको कुरा हो। हामी गीतहरू गाउँदै हाम्रो हृदयको कृतज्ञता र हाम्रो हृदयको आनन्द साथ हाम्रो सृष्टिकर्ता परमेश्वरलाई हामीले उचाल्यौँ। तर प्रियहरू, आराधना सदैव आनन्ददायी हुँदैन। कतिपय आराधना चाहिँ कष्टदायी हुन्छ। कतिपटक हामीलाई परमेश्वरको महिमा गाउनु भारपूर्ण लाग्छ। कतिपटक हामीलाई परमेश्वरको प्रशंसा गर्न गाह्रो लाग्छ। र धेरै पटक हामीले गाउन गाह्रो हुनुको कारण यस्तो सोचेर हामी आफैलाई कमजोर बनाइराखेका हुन्छौँ। मलाई गाउन आउँदैन, मलाई गीतको भाका आउँदैन, मेरो स्वर राम्रो छैन, मेरो स्वर सुरिलो छैन, मलाई नयाँ नयाँ गीतहरू छ, मलाई गीतहरू कति पनि गाउन आउँदैन। तर प्रियहरू, गाउनु गाह्रो हुनुको कारण धेरै पटक गीतको भाका नजानेर, गीतका शब्द नजानेर, स्वर राम्रो नभएर होइन, तर धेरै पटक यो त हामीले कसको निम्ति गाउँदैछौँ भन्ने कुरा नजानेको कारणले हुन्छ। हामीले कसलाई आराधना दिँदैछौँ, कसको गुणगान गाउँदैछौँ र उहाँले हाम्रो लागि के गर्नुभयो भन्ने कुरा नजानेर हुनसक्छ। गीतको ज्ञानको कमीले भन्दा पनि गीतद्वारा आराधना दिने व्यक्तिको ज्ञानको कमीले हाम्रो गाईहरू, हाम्रो आराधनाहरू, हाम्रो प्रशंसाहरू कठिन भएको हुनसक्छ। या त तपाईँको हृदय संसारका कुराहरूले यति धेरै भरिएको छ कि तपाईँलाई प्रभुको गीतहरू गाउनुमा कुनै आनन्द र कुनै कृतज्ञता छैन। संसारको धेरै विचारहरूले भरिएर तपाईँ आउनुहुन्छ उहाँको आराधनामा र तपाईँ परमेश्वरलाई, सृष्टिकर्ता परमेश्वरलाई, तपाईँको भलो परमेश्वरलाई उचाल्नको लागि तपाईँको हृदयहरू आनन्दले भरिएका हुँदैनन्। तर हामीलाई आजको भजन सङ्ग्रहबाट, आजको वचनबाट भजनकर्ताले परमेश्वरको आराधना गर्नको लागि र परमेश्वरको आराधनामा आउँदै गर्दाखेरि हाम्रो हृदयको मनोभावहरू, हाम्रो हृदयको मनोवृत्तिहरू, भावनाहरू कस्तो हुनुपर्छ भन्ने कुरा हामीलाई सिकाउँदछन्। यसकारण तपाईँहरू मसँग भजनसंग्रह 100 पल्टाउनुहोस्। भजनसंग्रह 100, हामी भजनसंग्रह 100 को 1 देखि लिएर हामीले 5 पद अथवा यो पुरै भजन सङ्ग्रहलाई आज हामी हेर्नेछौँ। यहाँनिर यसरी लेखिएको छ भजनसंग्रह 100 को 1मा, हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाऊ, आनन्द साथ परमप्रभुको आराधना गर, हर्षका गीत गाउँदै उहाँको सामुन्ने आओ। 3 पद, परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान, उहाँले नै हामीलाई बनाउनु भयो र हामी उहाँकै हौँ, हामी उहाँका प्रजा र उहाँको खर्कका भेडाहरू हौँ। 4 पद, उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर, उहाँलाई धन्यवाद चढाऊ र उहाँका नाउँको प्रशंसा गर। 5 पद कारण बताउँछ, किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ, उहाँको विश्वासनीयता पुस्तादेखि पुस्तासम्म रहि नै रहन्छ। आमेन। हामीले पाठ गरेको यो भजन र यो भजन सङ्ग्रहमा भएका सबै भजनहरू यो चाहिँ विशेष गरी यरूशलेमको मन्दिरमा आराधनाको निम्ति गाइने भजनहरूको सङ्ग्रह हो। यी भजनहरू विभिन्न समयमा लेखिएको भए पनि यी भजनहरूलाई मन्दिरको आराधनाको समयमा गाउनको लागि एक ठाउँमा सङ्ग्रह गरेको थियो अथवा जम्मा गरेको थियो। विभिन्न कालखण्डमा विभिन्न व्यक्तिहरूले लेखेका भजनहरूलाई चाहिँ एक ठाउँमा राखेर भजन किताब बनाएको थियो। तपाईँहरू मेरो छ नि नेपाली क्रिस्चियन भजन भनेर निलो रङ र अनि त्यसपछि अर्को कलेजी रङमा पाउँदछौँ। त्यस्तै गरी यो पनि एउटा भजन सङ्ग्रह हो, हिम्बुको, टेम्पल हिम्बुक, जहाँनिर चाहिँ यरूशलेमको आराधनामा, मन्दिरमा आराधनामा गाइने गीतहरूलाई सङ्ग्रह गरिएको छ। र यहाँनिर भजन सङ्ग्रह 100 हामी त्यो एउटा यस्तो भजन पाउँछौँ जसले चर्चलाई अथवा परमेश्वरका जनहरूलाई उहाँको आराधना गर्नको लागि आह्वान गरेको छ। तपाईँले यहाँनिर हेर्नुभयो भने यहाँनिर प्रयोग गरेका भाषाहरूले हामीलाई आराधनातर्फ डोर्याउँदछ। तपाईँले एक पदमा हेर्नुभयो भने एक पदमा परमप्रभुको जय जयकार मनाऊ भनेको छ। दुई पदमा तपाईँले हेर्नुभयो भने आनन्द साथ परमप्रभुको आराधना गर भनेको छ। हर्षको गीत गाउँदै उहाँको सामुन्ने आओ, गीत गाउने कुरा गरिएको छ, जय जयकार मनाउने कुरा गरिएको छ, आराधना गर्ने कुरा गरिएको छ। तपाईँ 4 पदमा गएर हेर्नुभयो भने त्यहाँनिर प्रशंसा र धन्यवादको कुरा पाउँदछौँ। 4 पदले भन्दछ उहाँको भवनका द्वारभित्र अथवा उहाँको मन्दिरको द्वारभित्र धन्यवाद साथ पस, प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर, उहाँलाई धन्यवाद चढाऊ र उहाँको नाउँको प्रशंसा गर। तपाईँले यहाँनिर आज्ञा नै आज्ञा पाउनुहुन्छ र यहाँनिर 6वटा आज्ञाहरू यहाँ दिएको छ, विशेष गरी 1-2 पदमा र त्यसपछि 4 पदमा। र यी प्रत्येक आज्ञाहरू चाहिँ परमप्रभुको आराधनातर्फ केन्द्रित छन्। यस कारणले यो खण्डले हामी मण्डलीलाई परमेश्वरको आराधना गर्नको लागि आह्वान गर्दछ। हामी मण्डली, हामी चर्च, हामी ख्रिस्टमा विश्वास गर्नेहरू, परमेश्वरको प्रजाहरू, उहाँको प्रशंसा गर्न, उहाँको आराधना गर्न र उहाँलाई महिमा दिनको लागि हामी बोलाएका छौँ। यसकारण हामी मण्डली परमेश्वरको आराधना गरौँ। हामी मण्डली परमेश्वरको आराधनाको निम्ति उहाँको सामुन्ने आउँ। तर उहाँको आराधनाको निम्ति, परमेश्वरको आराधनाको निम्ति उहाँको सामुन्ने आउँदै गर्दाखेरि हाम्रो हृदय कस्तो हुनुपर्छ? विशेष गरी यो भजनले हामीलाई आराधना गर्न आज्ञा सँगसँगै हामीले कसरी आराधना गर्नुपर्ने हो अथवा आराधनामा हामी आउँदै गर्दाखेरि हाम्रो हृदयको भावहरू, हृदयका मनोवृत्तिहरू, हृदयको मनोभावहरू कस्तो हुनुपर्छ, हाम्रो कस्तो हृदयले हामीले परमेश्वरको आराधना गर्नुपर्छ भन्ने कुरा यो खण्डले अथवा यो भजन सङ्ग्रहले हामीलाई बताउँछ। यसकारण हामी आजको वचनमा परमेश्वरको आराधनामा हुनुपर्ने हाम्रो हृदयका दुईवटा मनोवृत्तिहरू, जसलाई हामी मनोभाव अथवा भावना, हाम्रो हृदय कस्तो हुनुपर्छ भन्ने कुरा है, हाम्रो हृदय कस्तो हुनुपर्छ, यी दुईवटा मनोवृत्तिहरूलाई हामीले हेर्नेछौँ। र सबैभन्दा पहिलो मनोवृत्ति चाहिँ, पहिलो मनोभाव चाहिँ आनन्द साथ, जो हामीले 1 पददेखि लिएर 3 पदमा पाउँदछौँ। तपाईँले 1 पददेखि लिएर 3 पद हेर्नुहोस् त, यो पदमा आनन्द वा हर्ष भन्ने शब्द 3 पल्ट प्रयोग गरिएको छ। सायद तपाईँले 2 पटक मात्रै भेटाउनुहुन्छ होला 2 पदमा, होइन? किनकि 2 पदमा आनन्द साथ भनेको छ अनि त्यसपछि हर्षको गीत गाउँदै भनेको छ। तर एक पदमा यहाँनिर जुन एउटा शब्द छ त्यो शब्दले पनि आनन्दलाई जनाउँदछ। यहाँनिर एक पदको परमप्रभुको जय जयकार मनाऊ भन्ने जो शब्द छ, यो जय जयकार मनाऊ भन्ने जो क्रियापद छ, यो यसलाई हामी हेर्छौँ भने हिब्रूमा यसले भन्न खोजेको चाहिँ परमेश्वरको अगाडि आनन्द साथ जोडले कराऊ भनेर यहाँनिर बताएको छ। Make loud noise of joy, होइन, आनन्दको चर्को आवाजले परमप्रभुको सामुन्ने कराऊ भनेर यहाँनिर एक पदमा पाउँछ। यस कारणले हामी यहाँनिर के देख्दैछौँ भन्दाखेरि चाहिँ हामी आराधना गर्ने हो, परमेश्वरको आराधना गर्न उहाँको सामुन्ने हामी आउँछौँ। हामी परमेश्वरलाई आराधना गर्दै गर्दा, आराधना चढाउँदै गर्दाखेरि पहिलो हाम्रो हृदयको मनोभाव चाहिँ, हाम्रो हृदय चाहिँ आनन्दले भरिएको हुनुपर्छ। आनन्दले पूर्ण भएर आनन्दका साथ हामीले परमेश्वरलाई आराधना चढाउनुपर्छ। यस कारणले हामीले पहिलो बुँदामा के हेर्दैछौँ भन्दाखेरि मनोभावको कुरा हेर्दैछौँ र त्यो मनोभाव चाहिँ आनन्दले भरिएको मनोभाव, हाम्रो हृदय आनन्दले भरिएको हुनुपर्छ। अनि यहाँनिर यो तीनवटा आज्ञाहरू छ, एक पद र दुई पदमा हामीले यो दुईवटा पदमा तीनवटा आज्ञा पाउँछौँ। पहिलो पदमा एउटा आज्ञा छ अनि त्यसपछि दोस्रो पदमा दुईवटा आज्ञा छ। यो तीनवटै आज्ञामा आनन्द जोडिएको छ। आनन्द साथ परमेश्वरको जय जयकार गर्ने, आनन्द साथ परमेश्वरको आराधना गर्ने, आनन्द साथ अथवा हर्षका गीत गाउँदै उहाँको उपस्थितिमा आउने कुरा यहाँनिर बताउँदैछ। एक पदमा हेर्नुहोस् त के आज्ञा दिनुभएको छ। हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाऊ। यहाँनिर तपाईँले जय जयकार भन्ने शब्द हेर्नुभयो भने अघि मैले बताइसकेको छु कि यो जय जयकार शब्दले परमप्रभुको सामुन्ने खुसी साथ, आनन्द साथ, चर्को आवाजले कराउने कुरालाई जनाउँछ। यो भित्रको हृदयको क्रन्दन होइन, तर यो मुखको आवाज हो। तपाईँ आफ्नो मुख खोलेर परमेश्वरको अगाडि आनन्द साथ उहाँको जय जयकार गर्नुहुन्छ, उहाँको प्रशंसा गर्नुहुन्छ, उहाँको महिमा गर्नुहुन्छ। अनि यो शब्दले के भन्छ भन्दाखेरि चर्को गरी कराउने कुरा गर्छ। हृदय भित्रबाट हामी बल दिएर आवाजलाई बाहिर निकालेर हामी परमेश्वरको प्रशंसा गर्ने कुरालाई बताउँदछ।
र हामी यो शब्दलाई अझै हामी यसको व्याकरणलाई हेर्छौँ भने यसले हामीलाई जोड दिने कुरा बताउँछ, मतलब बल लगाएर बलले भ्याएसम्म कराउने कुरा, हल्ला गर भन्ने शब्द परमप्रभुको सामुन्ने आनन्द साथ कराओ, चिच्याओ र आवाज अथवा हो हल्ला गर भनेर यहाँनिर बताइएको छ। अनि यो सजिलै हुँदैन, यसको लागि तपाईँले बल लगाउनुपर्छ। त्यही भएर यहाँनिर हामीलाई परमप्रभुको अगाडि चर्को आवाज लगाउनको लागि बल गर भनेर यहाँनिर बताएको पाउँदछौँ। यस कारणले हाम्रो गीतहरू यस्तो हुनुपर्छ जुन हाम्रो हृदयको भित्रको आनन्दको बाहिरी प्रस्फुटन हुन्छ। जब तपाईँ गाउनुहुन्छ, जब तपाईँ परमेश्वरलाई आराधना गर्न आउनुहुन्छ, तपाईँ खुस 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 गर्नुहुन्न, तपाईँ भित्रको हृदयको आनन्द साथ बाहिर चर्को आवाजले गाउनुहुन्छ, किनकि तपाईँको गीतले तपाईँको हृदयलाई झल्काइराखेको हुन्छ, तपाईँको गायनले तपाईँको भित्रको आनन्दलाई झल्काइराखेको हुन्छ। साँच्चै हाम्रो गीतहरूमा हाम्रो हृदयका आनन्दहरू झल्किन आवश्यक छ। हामी गाउँछौँ, परमेश्वरलाई आराधना गर्छौँ, हाम्रो हृदयले हामी परमेश्वरलाई गाउँदछौँ। स्पर्जनले यसरी भन्नुहुन्छ, हाम्रो खुसी परमेश्वरको आराधना खुसी मानिसहरूद्वारा गरिनुपर्छ। परमेश्वर आनन्दित हुनुहुन्छ, उहाँ खुसीले भरिएको परमेश्वर हुनुहुन्छ र उहाँको महिमा खुसीले भरिएका मानिसहरूद्वारा हुनुपर्छ। के तपाईँको हृदय खुसीले भरिएको छ? के तपाईँको हृदय जब उहाँको आराधना गर्न आउँदा, उहाँको सामुन्ने आउँदा चिच्याहटले, हृदयको आनन्दले भरिन्छ? के तपाईँ परमेश्वरलाई त्यसरी उछाल्नुहुन्छ? प्रियहरू, हामीलाई हाम्रो स्वरहरू दबाउन भनिएको छैन, हाम्रो स्वरहरू लुकाउन भनिएको छैन। ओहो, सबभन्दा खराब स्वर त यो झुन्डभरिमा मेरै छ, ग्रेस चर्चभरिमा सबभन्दा खराब स्वर त मेरै छ, होइन? मेरो स्वर चाहिँ कदापि सुनिनु हुँदैन, छेउमा बसेकोले पनि सुन्नुहुन्न। कहिलेकाहीँ हाम्रो आवाज यति मधुरो हुन्छ कि हाम्रो छेउमा बसेको मान्छेले पनि हाम्रो आवाज सुन्दैन। मुख त चलिराखेको छ तर आवाज छैन, होइन? कतै त्यस्तो त गाइराख्नु भएको छैन, मुख त चलेको छ तर आवाज बाहिर निस्केको छैन। यो भजनले के भन्छ? चर्को गरी कराओ, पुरा आवाज निकालेर कराओ भनेर यहाँनिर बताउँदछ। कहिलेकाहीँ हामी साँच्ची नै हाम्रो घरमा गाउँदै गर्दा पनि चर्को आवाजले गाउनु जरुरी छ। धेरै पटक हामी डराउँछौँ कि अरूलाई गाह्रो पर्ला, होइन? हो, हामी संवेदनशील हुनुपर्छ। रातिको 12 बजे उठेर, होइन, हालेलुया स्तुति महिमा गर्दै, होइन, टोल छिमेकलाई उठाउनु त भएन, तर हाम्रो गायनहरूद्वारा हामी सुसमाचार सुनाउन सक्छौँ, हाम्रो गीतहरूद्वारा मानिसलाई परमेश्वरको बारेमा हामी बताउन सक्छौँ। यस कारणले कहिलेकाहीँ यस्तो पनि अभ्यास गर्नुहोस्, घरको ढोकाहरू झ्यालहरू सबै खोलिदिनुहोस् र तपाईँ मजाले आफ्नो परिवारसँग बसेर परमेश्वरको भजन गाउनुहोस्। लेट देम here, ती मानिसहरूलाई परमेश्वरको बारेमा सुन्न दिनुहोस्। तपाईँको परिवार त्यो नामले चिनियोस् कि यो घर परमेश्वरको आराधना गर्ने घर हो, यो घर परमेश्वरको भजन गाउने घर हो। अविश्वासीहरूले पनि यसो भन्नुहोस्, यो घरमा चाहिँ सधैँ के हुन्छ, भजन गाउँछन् यिनीहरूले, येशूको भजन गाउँछन्। के थाहा एक दिन ती भजनहरूले उनीहरूको हृदयलाई परमेश्वरतर्फ खिच्न सक्छ। यस कारणले भजनहरू परमेश्वरको आराधना भनेको चाहिँ हाम्रो हृदयको प्रस्फुटन हो, तर यो कहिले पनि हृदयमा अड्किँदैन, यो निसासिएर बस्दैन, तर यो त पुरा भित्रको आवाजद्वारा तपाईँ परमेश्वरको महिमा गर्नुहुन्छ। पूर्ण रूपमा खुलेर सुनिने गरी, सबै मानिसले सुनिने गरी परमेश्वरको जय जयकार मनाउने, परमेश्वरको अगाडि चर्को स्वरले कराउने कुरा यहाँनिर बताउँछ। तर यहाँनिर हेर्नुहोस् त, भजनकर्ताले कसलाई गाउन भनेको छ, कसलाई परमेश्वरको जय जयकार गर्न भनेको छ। हेर्नुहोस् त, हे सारा पृथ्वीका मानिस हो, हामी झुक्किन्छौँ धेरै पटक पर्छ, हे क्वायरमा बस्ने मानिसहरू हो, हे जवानहरू हो, हे स्वर भएका मानिसहरू हो, सुरिलो स्वर भएका मानिसहरू, त्यसो भन्दैन। तपाईँले हेर्नुभयो भने यहाँनिर एक पदले भन्छ, हे सारा पृथ्वीका मानिस हो, संसारभर भएका मानिसहरू हो, परमप्रभुको जय जयकार मनाऊ। यसकारण के तपाईँ परमेश्वरको जय जयकार गर्दै हुनुहुन्छ? के तपाईँ परमेश्वरको आराधना गर्दै हुनुहुन्छ? के तपाईँ गाउने मान्छे हुनुहुन्छ? के तपाईँ परमेश्वरको लागि आनन्द साथ तपाईँको स्वरद्वारा महिमा दिने व्यक्ति हुनुहुन्छ? तपाईँ र मेरो लागि छुट छैन। म त क्वायर झुन्डको मान्छे होइन, मलाई त गिटार बजाउन आउँदैन, सुजन भाइले गाउने हो, होइन? होइन, होमनाथले गाउने हो, होइन, अब दुई चारजना दिदीबहिनीले गाउने हो, उहाँहरूको स्वर राम्रो छ। तर चाहे स्वर जसोसुकै होस्, चाहे तपाईँले गीतलाई राम्रोसँग गाउन सक्नुहुन्छ या सक्नुहुन्न, त तपाईँले गाउनुपर्छ, तपाईँले परमेश्वरको आराधना गर्नुपर्छ। मलाई नि त्यति आउँदैन, भागा मिलाएर आउँदैन, बेसुरे, मेरो आवाज धेरै बेसुरे छ भनेर धेरैले भन्छन् है, बेसुरे छ भनेर। तर मलाई सुरको आवश्यकता छैन, मलाई हृदयको आवश्यकता छ। हामी सबैलाई हृदयको आवश्यकता हुन्छ। हो, हामीलाई सुर चाहिन्छ, ताल चाहिन्छ, यहाँ बजाउने वाद्यवादन चाहिन्छ, राम्रो गिटार चाहिन्छ है। र हाम्रो भाइहरूले अझै गिटार सिक्नुपर्नेछ, अझै म्युजिकका इन्स्ट्रुमेन्टहरू राम्रो प्रकारले बजाउन, गीतमा राम्रो प्रकारले अगुवाई गर्न सिक्नुपर्नेछ। तर यदि हृदयको आनन्द छैन भने, भित्र हृदयमा परमेश्वर भक्तिको आनन्दको भक्ति छैन भने यी बजाउने कुराहरू हल्ला गर्ने, झ्याइझ्याइ गर्ने झ्याली जस्ता मात्रै हुन्छ, आवाज जस्ता मात्रै हुन्छ परमेश्वरको अगाडि। यस कारणले तपाईँ र म हृदयको आनन्द साथ परमप्रभुको जय जयकार गर्नुपर्छ, चर्को आवाज निकालेर उहाँको महिमा गर्नुपर्छ। र यहाँनिर चाहिँ भजनकर्ताले केवल इजरायलीहरूलाई मात्र भनेको छैन। हामी जान्दछौँ कि पुरानो करारमा इजरायलीहरूले मात्र परमेश्वरको आराधना गर्थे, धेरै इजरायलीहरूले। अनि कति मानिसहरूले यो पनि बुझ्थे कि बाइबलका परमेश्वर चाहिँ इजरायलीहरूका परमेश्वर हुनुहुन्छ। तर भजनकर्ताले यहाँनिर इजरायलको मात्रै कुरा गर्दैन, हे इजरायली हो परमप्रभुको जय जयकार गर भन्दैन। तर भजनकर्ताले लामो हेर्दैछ, परसम्म हेर्दैछ, आउनेवाला मसीहको आगमन पछिको कुरालाई हेर्दैछ। र भजनकर्ताले वास्तवमा मण्डलीलाई आह्वान गर्दैछ, हे जाति जातिका मानिस हो, हे सारा पृथ्वीका मानिसहरू कहाँ जम्मा हुन्छन्? जब ख्रिस्टको सुसमाचार सुनेर चर्चमा हरेक जाति, हरेक भाषा, हरेक वर्ग, हरेक समुदायबाट मानिस भेला हुन्छ अनि परमेश्वरको आराधना हुन्छ। अनि यहाँनिर त भजनकर्ताले त ख्रिस्टको सुसमाचारभन्दा पर ख्रिस्टको सुसमाचारले निम्त्याउने समुदायको कुरा गर्दैछ, जहाँनिर सबै भाषाले भरिएका मानिसहरू उहाँको आराधना गर्न आउँछ। यसै कारणले त चर्चको भवन केवल एउटा जातिको लागि मात्र खुल्ला रहँदैन। ग्रेस चर्च सबै प्रकारको जातिहरू, सबै भाषा बोल्ने मानिसहरू, सबै वर्णका मानिसहरू, चाहे गोरो चाहे कालो होस्, चाहे कुनै पनि जातबाट, कुनै पनि भाषाबाट आएका मानिसहरू, सबैको लागि ओपन छ, सबैको लागि खुल्ला छ। परमेश्वरको आराधना सम्पूर्ण सबै प्रकारका मानिसको लागि खुल्ला छ। जब उनीहरू ख्रिस्टमा विश्वास गरी, उहाँको पुत्रमा विश्वास गरी आउँछन्, उनीहरू परमेश्वरको अगाडि एकसाथ उहाँको महिमा गर्न आउन सक्छन्। यस कारणले परमेश्वरको आराधना गर्ने परमेश्वरका आराधकहरूको विभिन्न जाति छैन, विभिन्न प्रकारका मानिसहरू छैन, विभिन्न प्रकारका विभिन्न सम्प्रदायहरू छैन। परमेश्वरलाई पुज्ने परमेश्वरका आराधकहरूको एउटै जाति छ, जो पहिलो पत्रुसको पुस्तक 2 अध्यायको 9 पदमा बताएको छ, एक पवित्र जाति हामी परमेश्वरको उद्धारद्वारा, परमेश्वरको अनुग्रहद्वारा बचाएका एक पवित्र जाति हौँ। र यो सिङ्गो एक पवित्र जातिमा अनेक भाषा बोल्ने, अनेक जातिका, अनेक सम्प्रदायका, अनेक समुदायका मानिसहरू छन् र पनि हामी एकसाथ एउटै सृष्टिकर्ता परमेश्वरलाई चर्को आवाजले उचाल्दछौँ र महिमा दिन्छौँ। र हामी एक दिन जब उहाँको राज्यमा जानेछौँ, हामी त्यहाँ पनि हरेक कुलबाट, हरेक भाषा र हरेक जातिबाट छुटकारा गरिएका मानिसहरू परमेश्वरको आराधना गरेको हुनेछ। प्रकाश 5:9 पदले हामीलाई यो कुरा बताउँछ। यसै कारणले हामी के गर्छौँ? एकसाथ आएर हामी आराधना गर्छौँ। हामीले यहाँ पहिलो आज्ञा हेऱ्यौँ कि पहिलो आज्ञा, हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाऊ। दोस्रो आज्ञा हेर्नुहोस् त, यी दुई पदमा हामी सुरुको खण्डमा पाउँछौँ। यहाँनिर भन्छ कि आनन्द साथ परमप्रभुको आराधना गर भनेर यहाँनिर बताएको छ। पहिला यो आराधना भन्ने शब्दलाई तपाईँ र मैले बुझौँ है। यहाँनिर दुई पदमा आराधना भन्ने जो शब्द चलाइएको छ, यो शब्द वास्तवमा सेवा हो, सर्भिस हो है। वर्सिप भन्ने शब्दभन्दा पनि यहाँनिर आराधना भन्ने शब्दभन्दा पनि यहाँ सेवा भन्ने शब्द प्रयोग गरिएको छ। हामीले यही शब्द व्यवस्था 10:12 पदमा पनि उल्लेख गरिएको पाउँछौँ। तपाईँले पद टिप्नुहोस्, अहिले पल्टाउनु परेन। व्यवस्था 10:12 त्यहाँनिर मोसाले इजरायलीहरूलाई यसरी भनिरहेका थिए, यसै कारण अब हे इजरायली हो, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूबाट चाहनुभएका कुरा यिनै हुन्, तिमीहरूले आफ्ना परमप्रभु परमेश्वरको डर मान, उहाँका सबै मार्गमा हिँड, उहाँलाई प्रेम गर, आफ्नो सारा हृदय र प्राणले परमप्रभुका अर्थात् तिमीहरूका परमप्रभु तिमीहरूका परमेश्वरको सेवा गर। यहाँनिर आनन्द साथ सेवा गर्न भनिएको छ। आराधना केवल गीतमा मात्र हुँदैन, आराधना सेवाद्वारा पनि हुन्छ।
परमेश्वरको आराधना हामीले केवल गीतद्वारा गर्दैनौँ, तर हामीले सेवाद्वारा गर्छौँ। वास्तवमा यो सेवाको कुरा जो यो पदमा गरिराखेको छ, यो चाहिँ पुरानो करारमा यरूशलेमको मन्दिरभित्र रहने पुजारीहरूको सेवाको कुरा जनाइराखेको छ। यरूशलेमको मन्दिरभित्र त्यहाँनिर विभिन्न प्रकारको सेवाहरू हुन्थ्यो, विभिन्न प्रकारको बलिदानहरू हुन्थ्यो र मन्दिरलाई व्यवस्थापन गर्नुपर्ने विभिन्न कार्यहरू हुन्थ्यो। ती सबै सेवाहरूलाई यहाँनिर बताइराखेको छ, जो एउटा आराधनाको भाग हो। र त्यो सेवा चाहिँ खुसी साथ गर्नलाई यहाँनिर भजनकर्ताले भनिराखेको छ। तर तपाईँले यो हेर्नुभयो भने यो त इजरायलीहरूलाई मात्र भनेको होइन। तपाईँले एक पदमा हेर्नुभयो त यो त सबै जातिहरूलाई भनिएको हो। कसरी सबै जाति यरूशलेमको मन्दिरभित्र पसेर परमेश्वरको सेवा गर्न सक्छ? यो चाहिँ सम्भव थिएन, किनकि यरूशलेमको मन्दिरभित्र त्यहाँनिर यहुदीहरू मात्र पस्थे, तर अन्य जातिहरूको लागि छुट्टै चोक थियो। त्यो चोकभन्दा भित्र उनीहरू जान पाउँदैनथे। तर भजनकर्ताले यति परबाट, दूरबीनबाट ख्रीष्ट येशूको सुसमाचारको आगमनपछि के हुन्छ भन्ने कुरालाई हेर्दैछ र ख्रीष्टको मृत्यु र पुनरुत्थानपछि यो परमेश्वरको यो भौतिक मन्दिर जो आज हामीसँग छैन, तर ख्रीष्टको रगतद्वारा किनेको परमेश्वरको आत्मिक मन्दिर जो हामी हौँ। दोस्रो कोरिन्थी 6 अध्यायको 16 पदले हामीलाई बताउँछ, किनभने हामी जीवित परमेश्वरका मन्दिर हौँ, जसरी परमेश्वरले भन्नुभएको छ, म तिमीहरूमा बास गर्नेछु र तिमीहरूका बीचमा हिँडुल गर्नेछु र म तिमीहरूका परमेश्वर हुनेछु अनि तिमीहरू मेरा प्रजा हुनेछौ। हो, हामीसँग मन्दिरमा गएर मन्दिरको सेवा गर्नलाई अथवा मन्दिरभित्र परमेश्वरको सेवा गर्नलाई हामीसँग भौतिक मन्दिर छैन, तर हामी मण्डली परिवार, हाम्रो झुन्ड यो परमेश्वरको जीवित मण्डली हो। अनि आराधना भनेको केवल उहाँको निम्ति गाउनु मात्र होइन, आराधना भनेको उहाँको निम्ति सेवा पनि गर्नु। के तपाईँ आज यो चर्चको सेवा गर्दै हुनुहुन्छ? के तपाईँ आज यो झुन्डको सेवा गर्दै हुनुहुन्छ? त्यो सेवा पनि गनगनले होइन, तर बडो आनन्दपूर्ण। यहाँनिर त्यही भनेको छ, आनन्द साथ परमप्रभुको सेवा गर। कहाँ भन्दाखेरि यो झुन्डमा, यो मण्डली परिवारमा। र कति कति यो मण्डली परिवार भेला हुने, मण्डली झुन्ड सङ्गति गर्ने ठाउँमा पनि विभिन्न सेवाको पाटोहरू छन्, त्यो पनि हामी गर्नुपर्छ खुसी र आनन्दले। हाम्रो जिम्मेवारीहरू छन्, उतातिर नोटिस बोर्डमा तपाईँहरूले पाउनु भएको छ। हरेक शनिबार सङ्गति पछाडि यो हललाई अनि त्यसपछि यहाँको वरिपरि अरू सरसामानहरूलाई, अरू ठाउँहरूलाई सफा गर्ने जिम्मेवारी दिएको छ। अनि हामीले सुरु गरिसकेका छौँ, धेरै हप्ता त भइसकेको छैन, तर जति तपाईँले गर्नु भइसकेको छ, के तपाईँ आनन्दले गर्नुभयो? के तपाईँ खुसीले गर्नुभयो? जतिले गर्नेवाला हुनुहुन्छ, के तपाईँ त्यो गर्न खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ? सङ्गतिपछि फ्यात्त गइहाल्ने भनेको होइन, अब काम छ, अब जिम्मेवारी छ, अब के गर्नु पर्यो, सफा गर्नु पर्यो, मेरो अब जानुपर्ने थियो होइन। हाम्रो मण्डलीमा हामी पास्टरहरू छौँ, म छु, हाम्रो भाइ दुर्गा हुनुहुन्छ, हामी यो चर्चको सेवा गर्छौँ र सेवा सदैव आनन्दपूर्ण हुँदैन। हामी पापी छौँ र हामी सधैँ आनन्द मनाउन सक्दैनौँ, तर पनि प्रभुले फेरि पनि हामीलाई त्यो अनुग्रह दिनुभएको होस् कि हाम्रो सेवा आनन्दपूर्ण होस्। हामीले मण्डलीलाई गर्ने सेवा, हामीले मण्डलीको निम्ति गर्ने बलिदानहरू, हामीले मण्डलीको निम्ति गर्ने भागदौडहरू हो, थकित हुन्छ, थकान गर्ने हुन्छ, हामीलाई थकाइ लाग्ने बनाइदिन्छ, तर हाम्रो हृदयहरू नथाकोस्, हाम्रो हृदयहरू आनन्द र उत्साहले भरिएको होस्। सेवकाईको लागि तयार हुनलाई तालिम लिँदै गरेका हाम्रो भाइ हुनुहुन्छ। याद गर्नुहोस्, प्रभुको सेवा चाहिँ आनन्दले हुनुपर्छ। यस्ता धेरै चुनौतीहरू आउँछन्, जिम्मेवारीहरू आउँछन्, यस्ता धेरै भागदौड हुन्छन् सेवकाईको पाटोहरूमा, हामी कहिलेकाहीँ थकित हुन्छौँ, तर प्रभुले हाम्रो हृदयलाई जहिले पनि प्रज्वलित बनाइराख्नु भएको होस्। हाम्रो डिकन दाजुहरू हुनुहुन्छ, आजभोलि धेरै कामहरू जिम्मेवारी थपिएको छ। अब कन्फरेन्स भयो, कुनै तालिम आयो कि सम्पूर्ण जिम्मेवारी हाम्रो डिकन दाजुहरूलाई थपिन्छ होइन। तपाईँहरू गर्दै हुनुहुन्छ, एकदमै हामी खुसी छौँ र तपाईँहरू अझै आनन्द साथ गर्नुहोस्। आनन्द साथ गर्दै हुनुहुन्छ, अझै प्रभुले आनन्द साथ चर्चको सेवा गर्नलाई, उहाँका मानिसहरूको सेवा गर्नलाई त्यो हृदय दिनुभएको होस्। बाल सङ्गतिको शिक्षकहरू हुनुहुन्छ, चर्चलाई सरसफाइ गर्ने सामानहरू व्यवस्थापन गर्ने हाम्रा भाइहरू छन्, क्यामेरादेखि लिएर हरेक कुराहरूलाई, साउन्ड सिस्टमहरूलाई मिलाउने अनि यो चर्चलाई, यो चर्च भवनलाई, यो ठाउँलाई आराधनाको लागि तयारी गर्ने विभिन्न कामहरू हुन्छ। तपाईँहरूले नसोच्नुहोस् कि हाम्रै जिम्मा हो त यो, होइन, तर तपाईँहरूले परमेश्वरलाई आनन्दपूर्वक सेवा गर्ने एक अवसर पाउनुभएको छ र त्यो अवसरलाई आनन्दपूर्वक प्रयोग गर्नुहोस्।
तपाईँले आनन्द साथ परमप्रभुको सेवा गर्नुहोस्। यहाँनिर हामीलाई परमप्रभुको सेवा आनन्द साथ गर्नलाई बताएको छ। यति मात्र होइन, तेस्रो आज्ञा पनि हेरौँ। यहाँनिर तेस्रो आज्ञा 2 पदमै छ, हर्षका गीत गाउँदै उहाँको सामुन्ने आओ भनेको छ, परमेश्वरको उपस्थितिमा। अनि यो उहाँको सामुन्ने भनेको चाहिँ यति बेला विशेष गरी अब यो भजनकर्ताले भनिराख्दाखेरि चाहिँ यो मन्दिरकै कुरा हो फेरि, किनकि त्यति बेला परमेश्वरको आराधना यरूशलेमको मन्दिरमा हुन्थ्यो र हरेक यहुदीहरू उनीहरू जुनसुकै ठाउँमा बसे पनि परमेश्वरको आराधना गर्नको लागि उनीहरू सालमा 3 पटक यरूशलेम आउनै पर्थ्यो। र उनीहरू यरूशलेम आउँदै गर्दाखेरि हर्षका गीत गाउँदै उनीहरू चाहिँ परमेश्वरको सामुन्ने, परमेश्वरको उपस्थितितर्फ त्यो मन्दिरको चोक हुँदै भित्र पस्नलाई यहाँनिर आराधकले अथवा भजनकर्ताले यहाँनिर बताइराखेको छ। अनि याद गर्नुहोस्, यहाँ हर्षको गीत भनेको छ, त्यो गीत जो हर्षले भरिएको छ, आनन्द र खुसीले भरिएको छ। यी प्रत्येक आज्ञामा तपाईँले के पाउनुहुन्छ? हर्ष, आनन्द शब्दहरू पाउनुहुन्छ, खुसी शब्दहरू पाउनुहुन्छ। किनकि हाम्रो आराधना त हाम्रो भित्र हृदयको खुसीको प्रकटीकरण हो, बाहिरी प्रस्फुटन हो, हाम्रो भित्री आनन्दको बाहिरी प्रकटीकरण हो। यस कारणले गर्दाखेरि यहाँनिर भन्छ हर्षका गीत गाउँदै परमेश्वरको उपस्थितिमा हो। तर हाम्रो लागि यरूशलेम जानु पर्दैन। यी मानिसहरू यरूशलेमसम्म यात्रा गर्नु पर्थ्यो। यहुदीहरू सालको 3 पटक यरूशलेम आउनु पर्थ्यो। तर हाम्रो लागि, हामी नयाँ करारका मानिसहरूको लागि हामी यरूशलेम धाउनु पर्दैन। सायद यरूशलेम जानु परेको भए कति खर्च हुन्थ्यो होला, होइन? कति गाह्रो हुन्थ्यो होला परमेश्वरको आराधना गर्नलाई, होइन? परमेश्वरको भजन गाउनलाई कति गाह्रो हुन्थ्यो होला। सायद हामी जीवनमा कोही एकपटक पनि पुग्न सक्थेन होला यरूशलेम। तर प्रिय, तपाईँ र मेरो लागि यति परमेश्वरले अनुग्रह गरिकन उहाँको उपस्थितिमा हामीलाई जानको लागि अथवा उहाँको उपस्थितिसम्म पुग्नको लागि उहाँले यति छोटो बाटो उहाँले हामीलाई बनाउनु भयो कि त्यो बाटो चाहिँ उहाँको पुत्रको बलिदान थियो। जब ख्रीष्ट कलवरीको क्रुसमा मर्नुभयो, उहाँ मर्नु हुँदाखेरि यरूशलेमको मन्दिरको पर्दा दुई भाग गरी च्यातियो। अब ख्रीष्टको रगतद्वारा हामी परमेश्वरको उपस्थितिमा जति बेला जहाँ पनि हामी जान सक्छौँ। यसै कारणले यूहन्ना 4:14 पदमा त्यहाँनिर येशूले भन्नुभयो, अब परमेश्वरको आराधना यो डाँडामा गर्ने कि यरूशलेममा गर्ने भन्ने विवाद हुँदै गर्दाखेरि येशूले यसरी भन्नुभयो, परमेश्वर आत्मा हुनुहुन्छ, उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। हामी आत्मा र सत्यतामा आराधना गर्छौँ। हो, पुरानो करारको मानिसलाई कि यहुदीहरूको लागि यरूशलेम महत्त्वपूर्ण थियो, किनकि त्यो आराधनाको केन्द्र थियो। तर आज हाम्रो आराधनाको केन्द्र ख्रीष्ट हुनुहुन्छ। हामी ख्रीष्टद्वारा, परमेश्वर ख्रीष्ट जो साँचो मन्दिर हुनुहुन्छ, ख्रीष्टद्वारा हामी परमेश्वरको उपस्थितिमा हाम्रो आराधना हर्षका गीतहरू लैजान सक्छौँ। हरेक दिन हरेक समय भर्खरै यति बेला परमेश्वरको उपस्थितिमा तपाईँले आराधना गर्न सक्नुहुन्छ। तपाईँको आफ्नो व्यक्तिगत कोठामा तपाईँले आराधना गर्न सक्नुहुन्छ। तपाईँ काममा हुँदाखेरि तपाईँले परमेश्वरको आराधना गर्न सक्नुहुन्छ। तपाईँ मोटर बाइक चलाउँदै गर्दाखेरि तपाईँ परमेश्वरको गीत गाउँदै उहाँको उपस्थितिमा जान सक्नुहुन्छ। तपाईँ घरमा भाँडा माझ्दै गर्दाखेरि तपाईँ गीत गाउँदै भजन गाउँदै परमेश्वरको उपस्थितिमा जान सक्नुहुन्छ। तपाईँले नानीहरूलाई भुलाउँदै गर्दाखेरि, तपाईँले कपडाहरू धुँदै गर्दाखेरि, तपाईँले खेतमा काम गर्दै गर्दाखेरि तपाईँ कहाँ हुनुहुन्छ त्यसले मतलब राख्दैन। तपाईँ परमेश्वरको उपस्थितिमा उहाँको अगाडि हर्षका गीत गाउँदै जाने अनुग्रह ख्रीष्टद्वारा तपाईँले पाउनु भएको छ। के तपाईँले यो अवसरको सदुपयोग गर्दै हुनुहुन्छ? के तपाईँ आराधना गर्नुहुन्छ? के तपाईँ हर बखत तपाईँको हृदयको हर्षले परमेश्वरको उपस्थितिमा तपाईँ जानुहुन्छ? हामी यहाँनिर आज्ञा हेऱ्यौँ है, तीनवटा आज्ञा। यी तिनवटै आज्ञामा हामी हर्ष पाउँछौँ, आनन्द पाउँछौँ। र यसले हामीलाई के बताउँछ भन्दाखेरि चाहिँ आराधनामा आउने बेलामा परमेश्वरको अगाडि हामी आराधनाको लागि आउँदै गर्दाखेरि परमेश्वरको आराधना गर्ने मानिसको हृदय चाहिँ आनन्दले भरिएको हुनुपर्छ। हाम्रो हृदयको मनोवृत्ति परमेश्वरको आराधनामा हाम्रो हृदयको मनोवृत्ति, मनोभाव चाहिँ आनन्दले भरिएको हुनुपर्छ। अनि हामी कसरी आनन्दले भरिन सक्छौँ त? कसरी हाम्रो मनोभावहरू, कसरी हाम्रो हृदयहरू परमेश्वरको आराधनामा आउँदा आनन्दमय हुन सक्छ? जब तपाईँले परमेश्वरको बारेमा जान्नुहुन्छ। त्यही कुरा यहाँनिर 3 पदले बताउँछ। हेर्नुहोस् त, परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान, उहाँले नै हामीलाई बनाउनु भयो र हामी उहाँकै हौँ, हामी उहाँका प्रजा र उहाँको खर्कका भेडाहरू हौँ। यसले हामीलाई कारण बताउँछ कि हामी किन आनन्द साथ परमेश्वरको आराधना गर्ने। किन हामी परमेश्वरको आराधनामा आनन्दमय प्रकारले, आनन्दमय अथवा आनन्दको हृदय साथ आउने कारण यो हो कि उहाँ नै परमेश्वर हुनुहुन्छ, परमप्रभु नै परमेश्वर हुनुहुन्छ। तर त्यो पछाडिको शब्द याद गर्नुहोस्, भनी जान भनेको छ। When you know, जब तपाईँ जान्नुहुन्छ कि परमेश्वर नै एकमात्र साँचो परमेश्वर हुनुहुन्छ, जब तपाईँ जान्नुहुन्छ कि परमेश्वर मात्र साँचो परमेश्वर हुनुहुन्छ, जब तपाईँ जान्नुहुन्छ कि परमेश्वर मात्र त्यो परमेश्वर हुनुहुन्छ जसले तपाईँलाई बनाउनु भयो, परमेश्वर मात्र साँचो आराधकको योग्य हुनुहुन्छ, परमेश्वर मात्र साँचो आराधना प्राप्त गर्ने व्यक्ति हुनुहुन्छ। यसकारण जब तपाईँ परमेश्वरलाई चिन्नुहुन्छ, जान्नुहुन्छ, अनि तपाईँको हृदय आनन्दले भरिन्छ र तपाईँको आराधना आनन्दले भरिन्छ। के तपाईँ परमेश्वरलाई जान्नुहुन्छ? यो जान्ने शब्द यहाँनिर जो जान भनेको छ यो यादा शब्द हो, हिब्रू शब्दमा हामी हेर्छौँ भने। र यो जान्ने भनेको चाहिँ हेड नलेज अथवा दिमागले जान्ने हो। परमेश्वर सार्वभौम हुनुहुन्छ, परमेश्वर सत्य हुनुहुन्छ, परमेश्वर ज्ञानी हुनुहुन्छ, ए परमेश्वर यस्तो हुनुहुन्छ भन्ने कुरा होइन। हेड नलेज होइन, तपाईँको दिमागले दिमागी ज्ञानको कुरा गरेको छैन। यहाँनिर भजनकर्ताले सम्बन्ध, रिलेसनसिप होइन, सम्बन्धगत रूपमा परमेश्वरलाई चिन्ने कुरा गरेको छ। यो चाहिँ विश्वासद्वारा हुन्छ र तपाईँ विश्वासमा जब परमेश्वरको नजिकतामा बढ्नुहुन्छ त्यसबाट हुन्छ। सुगाले पनि भन्न सक्छ कि बाइबलका परमेश्वर त्रिएक परमेश्वर हुनुहुन्छ। सुगालाई पनि रटायो भने सुगाले पनि सुसमाचार सुनाउन सक्छ, सुगाले पनि भन्न सक्छ परमेश्वरको बारेमा। अनि हाम्रो ज्ञान चाहिँ, हाम्रो आराधना चाहिँ सुगा रटाइको आराधना हुनु हुँदैन, जो चाहिँ तपाईँले कतै मन्त्रको रूपमा तपाईँले परमेश्वर यो हुनुहुन्छ, त्यो हुनुहुन्छ, ऊ हुनुहुन्छ, ऊ हुनुहुन्छ भनेर तपाईँले कतै सिक्नुभयो र तपाईँको सदैव त्यही दोहोरिन्छ। तपाईँको हरेक प्रार्थना, हरेक धन्यवादको प्रार्थनादेखि लिएर हरेक कुरामा त्यही मन्त्र दोहोरिन्छ, त्यस्तो होइन। तर यसलाई यहाँनिर हामीलाई यो भजनकर्ताले भन्दैछ कि परमप्रभु नै परमेश्वर हुनुपर्छ, जान तिमी उहाँको रिलेसनसिपमा आऊ, उहाँको सम्बन्धमा आऊ। र यो शब्द पति र पत्नीको घनिष्ठताको निम्ति बाइबलमा प्रयोग भएको छ। पति र पत्नीको शारीरिक सम्बन्ध, उनीहरूको युनिटी, एकताको लागि उनीहरू एक शरीर हुने कुरामा यो शब्द प्रयोग गरिएको छ। यसले परमेश्वरसँग हामी एक हुने कुरालाई जनाउँदछ। जब तपाईँ साँचो परमेश्वरसँग नजिक बन्नुहुन्छ, उहाँसँग एक बन्नुहुन्छ, उहाँको घनिष्ठतामा तपाईँ आफूले टाँस्नुहुन्छ अनि तपाईँको हृदय आनन्दको प्रशंसाहरूले भरिन्छ। आज तपाईँ कसको नजिक हुँदै हुनुहुन्छ? तपाईँ परमेश्वरको नजिक हुनुहुन्छ कि तपाईँ संसारको नजिक हुनुहुन्छ कि? आज तपाईँको हृदय कतातिर छ भन्ने कुरा तपाईँ कता नजिक हुँदै हुनुहुन्छ भन्ने कुराले व्यक्त गर्दछ। तपाईँ कता नजिक हुनुहुन्छ? परमेश्वरको नजिक हुनुहुन्छ कि तपाईँ साँचो परमेश्वरको नजिकतामा आउनुभएको छ कि विश्वासद्वारा उहाँसँग सम्बन्ध स्थापना गरेर हरेक दिन प्रार्थना र वचन अध्ययनद्वारा परमेश्वरको बारेमा तपाईँ अझै सिक्दै परमेश्वरको नजिकतामा के तपाईँ बढ्नु भएको छ कि हरेक दिन जब तपाईँ उठ्नुहुन्छ तपाईँको हृदय, तपाईँको दिमाग संसारका कुराहरूले खिचिरहेको हुन्छ, तपाईँले मोबाइल फोनमा हेर्ने कुराहरूले खिचिरहेको हुन्छ, तपाईँका अभावहरूले खिचिरहेको हुन्छ, तपाईँका पीडाहरूले खिचिरहेको हुन्छ, तपाईँका समस्याहरूले खिचिरहेको हुन्छ कि हरेक दिन तपाईँ उठ्नुहुन्छ र परमेश्वरको बारेमा सोच्नुहुन्छ, परमेश्वरको नजिकतामा तपाईँ जानुहुन्छ, परमेश्वरको घनिष्ठतामा समय बिताउनुहुन्छ र त्यहाँबाट त्यो परमेश्वरको सम्बन्धगत यो नजिकताबाट नै हाम्रो आराधना आनन्दमय हुँदछ। अनि यहाँनिर हामीलाई परमेश्वरको बारेमा जान भनिराख्दाखेरि यहाँनिर केही अरू सत्यताहरू पनि बताउँदछ। उहाँले नै हामीलाई बनाउनु भयो भनेको छ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भने जान, उहाँले नै हामीलाई बनाउनु भयो भनेर यहाँनिर बताएको हामी पाउँदछौँ। परमेश्वर एकमात्र परमेश्वर हुनुहुन्छ, साँचो परमेश्वर हुनुहुन्छ, जो यो सारा जगतको सृष्टिकर्ता हुनुहुन्छ। यशायाह 46:9 पदमा त्यहाँनिर हामीलाई बताउँछ कि अघि अघिका पुराना कुराहरूलाई सम्झ, म परमेश्वर हुँ र म अरू कोही छैन, म परमेश्वर हुँ, म जस्तो अरू कोही छैन। तपाईँको आराधना तपाईँले परमेश्वरलाई कसरी जान्नुहुन्छ भन्ने कुरामा निर्भर हुन्छ। कि तपाईँलाई थाहा छ कि तपाईँ र मैले विश्वास गर्ने परमेश्वर एक मात्र परमेश्वर, साँचो परमेश्वर हुनुहुन्छ, जसले तपाईँ र मलाई बनाउनु भयो। उहाँ ईश्वरहरूमध्येका एक हुनुहुन्न, उहाँ देवहरूमध्येका एक हुनुहुन्न। यदि त्यसो हो भने हामीले उहाँलाई नपुजेर अरू कसैलाई पुज्दा पनि हुन्छ। तर बाइबलले भन्छ कि म परमप्रभु परमेश्वर हुँ र म बाहेक अरू कोही पनि छैन। मतलब त्यहाँनिर अरू ईश्वर छैन, त्यहाँनिर अरू देवहरू छैन, केवल बाइबलका परमेश्वर मात्र परमेश्वर हुनुहुन्छ जसले यो सारा संसारलाई सृष्टि गर्नुभयो। अनि यहाँनिर यो भजनकर्ताले कसलाई भनिराखेको छ? केवल इजरायलीलाई मात्र होइन, यहाँनिर यो भजनकर्ताले सबै जातिलाई, पृथ्वीका मानिसहरूलाई भनिराखेको छ। किनकि एक पदले भन्छ, यो सारा पृथ्वीका मानिसहरू परमप्रभुको जय जयकार गर, सारा मानिसलाई भनिराखेको छ, केवल इजरायलीहरूलाई मात्र होइन। यसकारण बाइबलका परमेश्वर केवल इजरायलीहरूलाई बनाउने परमेश्वर, इजरायलको मात्र परमेश्वर हुनुहुन्न। ए एउटा कहाँ इजरायलबाट आएको धर्म हो रे, इजरायलीहरूको धर्म रे, हामी त नेपाली, हामी त आफ्नो नेपाली अनुसारको गर्नुपर्छ होइन। परमेश्वर नेपाली र विदेशीको छैन। परमेश्वर नेपाली र विदेशीको हुनुहुन्न। परमेश्वरले त यो सारा संसार बनाउनु भयो, उहाँ सारा संसारको महिमाको योग्य उहाँ हुनुहुन्छ। यसै कारणले त हामीले उहाँलाई के गर्छौँ? विश्वास गर्छौँ, उहाँको आराधना गर्छौँ। अनि यहाँनिर अरू पनि हेर्नुहोस् त के भनेको छ, उहाँले हामीलाई बनाउनु भयो, हामी उहाँकै हौँ, हामी उहाँको हौँ, उहाँको सम्पत्तिहरू हौँ। उहाँद्वारा हामी के गरेका छौँ? उहाँको प्रभुत्वमा, उहाँको मालिकत्वमा हामी छौँ। हामी उहाँको सम्पत्ति, उहाँका प्रजा, उहाँको सृष्टि, उहाँबाट बनिएका मानिसहरू हौँ। अनि परमेश्वरले हामीलाई किन बनाउनु? रोमी 11 अध्यायको 36 पद जो हामीले अगाडि बिहान पढ्यौँ, त्यसले भन्छ, किनकि सबै थोक उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन्, उहाँलाई नै सदा सर्वदा महिमा होस्। परमेश्वरले आफ्नो आराधना गर्नको लागि मानिसलाई बनाउनु भयो। परमेश्वरले आफ्नो महिमा गर्नको लागि मानव जातिलाई निर्माण गर्नुभयो। उहाँको महिमाको लागि, उहाँको आराधनाको लागि, उहाँलाई पुज्नको लागि, उहाँलाई उछाल्नको लागि तपाईँ र मलाई उहाँले बनाउनु भयो। मूर्तिहरू ढोग्नलाई होइन, उहाँलाई छोडेर, उहाँलाई त्यागेर, हामी उहाँको ईश्वरत्वलाई इन्कार गरेर हामी शैतानको दासत्वमा जिउनको लागि बनिएका होइनौँ। हामी परमेश्वरको आराधना गर्न बनिएका हौँ र हाम्रो हृदयमा परमेश्वरले त्यो एउटा अंश राखिदिनु भएको छ जुन उहाँको आराधनाद्वारा मात्र सन्तुष्टि हुन सक्छ। परमेश्वरको महिमाको लागि हामी सिर्जेका हौँ। यति मात्र होइन, यहाँनिर हामी परमेश्वरबाट बनाइएका अथवा उहाँले हामीलाई बनाउनु भयो, हामी उहाँका प्रजा, उहाँकै हौँ मात्र भन्दैन। यसले भन्छ हामी उहाँका प्रजा र उहाँको खर्कका भेडाहरू हौँ। जब अन्य जातिले यो सुन्दै थियो अथवा अन्य जातिले यो गीत सुन्दथ्यो, यरूशलेमको मन्दिरमा यो गीत इजरायलीहरूले गाउँदै गर्दाखेरि अन्य जातिले सुन्दाखेरि के लाग्थ्यो होला? हामी कसरी प्रजा हुन सक्छौँ? किन त कि हामी त अन्य जातिहरू हौँ, परमेश्वरका प्रजा त इजरायलीहरू हो। तर नयाँ करारले हामीलाई भन्छ, एफिसी 2 अध्यायमा गएर हेऱ्यौँ भने एफिसी 2 अध्यायमा बताउँछ कि ख्रीष्टको रगतद्वारा तिमीहरू अब परमेश्वरको प्रजा भएका छौ। एकपटक तिमीहरू इजरायलको नागरिक हकबाट बाहिर थियो, तिमीहरू परमेश्वरदेखि टाढा थियो, ख्रीष्टदेखि टाढा थियो, तिमीहरू ख्रीष्टका प्रजा थिएनौ, परमेश्वरका प्रजा थिएनौ, हामी शैतानका प्रजा थियौँ, हामी पापको दासत्वमा थियौँ। तर हामी परमेश्वरको प्रजा भएका छौँ। ख्रीष्टको रगतद्वारा हामी दाम तिरेर छुटकारा गरेर हामी परमेश्वरका प्रजा भएका छौँ। यति मात्र होइन, हामी परमेश्वरका भेडा भएका छौँ। परमेश्वरले आफ्नो सुरक्षाभित्र, परमेश्वरले आफ्नो गोठालोपनभित्र तपाईँ र मलाई ल्याउनु भएको छ। के तपाईँ चिन्नुहुन्छ तपाईँ कसलाई विश्वास गर्दै हुनुहुन्छ? के तपाईँ जान्नुहुन्छ तपाईँ कसको उपस्थितिमा यहाँ बस्दै हुनुहुन्छ? के तपाईँ जान्नुहुन्छ तपाईँ गीत गाउँदै गर्दाखेरि कसको निम्ति गाउँदै हुनुहुन्छ? पास्टरको निम्ति? यहाँ क्वायरमा बस्ने, यहाँ गिटार अगाडिबाट गिटार लिड गर्ने अथवा गीत लिड गर्ने भाइ खुसी हुन्छ भनेर होइन। हाम्रो परमेश्वरको निम्ति, हाम्रो एकमात्र साँचो परमेश्वर जसले तपाईँ र मलाई रच्नुभयो, उहाँको पुत्रद्वारा हामीलाई दाम तिरेर आफ्नो प्रजा बनाउनु भयो र आफ्नो गोठालोपनभित्र हामीलाई सुरक्षित पार्नुभएको छ। अनि त्यो परमेश्वरको हामी आराधना गर्न आउँछ। के तपाईँ त्यो परमेश्वरको ज्ञानमा वृद्धि हुनुभएको छ? जबसम्म त तपाईँ यो ज्ञानमा वृद्धि हुनुहुन्न, जबसम्म हामी यो ज्ञानमा वृद्धि हुँदैनौँ, जबसम्म हामी यहाँ एकसाथ भेला हुँदाखेरि यो कुरालाई याद गर्दैनौँ, तबसम्म हाम्रो मुखबाट हर्षका गीतहरू फुर्दैन। परमेश्वरको उपस्थितिमा आएर पनि यदि हाम्रो ओठहरू बन्द हुन्छ भने हामी दयनीय मानिसहरू। एउटा महान र एकदमै विशाल सुन्दर हिमालको अगाडि तपाईँ उभिएर पनि तपाईँको आवाजहरू बन्द हुन्छन्, तपाईँको त्यो सुन्दरताले तपाईँको ओठबाट प्रशंसा निकाल्दैन भने तपाईँ दयनीय मानिस हुनुहुन्छ, किनकि तपाईँले त्यो सुन्दरतालाई बुझ्नु भएन। अनि हिमाल के सुन्दर, हाम्रो परमेश्वर अति सुन्दर परमेश्वर हुनुहुन्छ। जब उहाँको सुन्दरतालाई, उहाँ को हुनुहुन्छ भन्ने कुरालाई तपाईँ नजिकबाट हेर्नुहुन्छ अनि तपाईँ हर्षका गीत गाउँदै उहाँको सामुन्ने आउनुहुन्छ। उहाँको सामुन्ने हर्षका गीतहरूद्वारा तपाईँ उहाँलाई प्रशंसा गर्नुहुन्छ। यसकारण मैले अघि नै भने नि, हाम्रो समस्या गीत नजानेको होइन, हाम्रो समस्या चाहिँ भाका नआएको होइन, हाम्रो समस्या चाहिँ स्वर नमिलेको होइन। हाम्रो समस्या चाहिँ हामीले आराधना गर्ने परमेश्वरलाई अझै नजिकबाट हामीले चिनेका छैनौँ, उहाँको ज्ञानले हामी भरिएका छैनौँ, उहाँका शब्दहरूले हामी भरिएका छैनौँ, उहाँको सम्बन्धको नजिकतामा हामी रमाएका छैनौँ। अनि हामीलाई गाह्रो हुन्छ गाउन। जति नै स्वर सुरिलो होस् न, यदि उसले परमेश्वरलाई चिन्दैन र परमेश्वरको नजिकतामा जिउँदैन भने उसको बोलीबाट परमेश्वरको प्रशंसा निस्किँदैन, उसको मुखबाट परमेश्वरको प्रशंसा निस्किँदैन। हाम्रो दुर्गा भाइले गाएको देखेर म बडो खुसी हुन्छु। म प्रायः जसो उहाँको छेउमा हुन्छु। उहाँको स्वरहरू त्यति ठुलो निस्किँदैन, त्यति सबैले सुन्ने गरी निस्किँदैन, तर उहाँ बडो प्रयास गर्नुहुन्छ, बडो जोडले आवाज निकाल्ने कोसिस गर्नुहुन्छ। स्वरले हो त परमेश्वरको प्रशंसा गर्ने? स्वरले हो त परमेश्वरलाई महिमा दिने? होइन। यदि हामी स्वर र यो म्युजिकले मात्र उत्साहित छौँ भने त्यो केही समयको लागि मात्र, त्यो क्षणिक हो, त्यो उत्साह एकछिनपछि सकिन्छ, यो म्युजिक बन्द भएपछि सकिन्छ। तर तपाईँ यदि साँच्चै नै परमेश्वरद्वारा आनन्दित हुनुभएको छ, परमेश्वरको सम्बन्धमा, परमेश्वरको ज्ञानमा, परमेश्वर सृष्टिकर्ता परमेश्वरको नजिकतामा तपाईँ आउनुभएको छ भने गीत बन्द हुन्छ, म्युजिक बन्द हुन्छ, तर तपाईँको हृदयमा आनन्द र परमेश्वरको महिमा बन्द हुँदैन, परमेश्वरको प्रशंसा बन्द हुँदैन। हामी हर समय परमेश्वरलाई उचाल्छौँ, परमेश्वरलाई महिमा दिन्छौँ। यसकारण प्रियहरू, हामी यहाँनिर हेऱ्यौँ कि पहिलो बुँदामा कि जब हामी परमेश्वरको उपस्थितिमा आउँछौँ, जब हामी परमेश्वरको आराधना गर्छौँ, हाम्रो हृदयको मनोभाव, मनोवृत्ति कस्तो हुनुपर्छ भन्दाखेरि आनन्दले भरिएको हुनुपर्छ। आनन्द साथ हाम्रो प्रशंसाहरू, हाम्रो आराधनाहरू परमेश्वरमा चढाइन पर्छ। विलापसँग होइन, आनन्द साथ, खुसी साथ, हर्षका गीतहरू गाउँदै हामी उहाँको सामुन्ने आउँछौँ। यसै कारण जब म यहाँ उभिन्छु, जब हामी यहाँ उभिन्छौँ गीतमा अगुवाई गर्नको लागि, गीत बजाउनको लागि, सञ्चालन गर्नको लागि, वचन बोल्नको लागि, हामी यो कुरामा निश्चिन्त हुन्छौँ कि म प्रभुको उपस्थितिमा उभिरहेको छु र मेरो हृदयहरू आनन्दले भरिनुपर्छ। र हरेक पटक सङ्गतिको रिभ्यू गर्ने बेलामा म भनिरहन्छु, जब हामी गीतको लागि उभिन्छौँ, गीत लिड गर्नको लागि उभिन्छौँ, सङ्गति सञ्चालन गर्नको लागि उभिन्छौँ, हाम्रो यहाँको उपस्थिति, हाम्रो देखिने कुरा अथवा हामीलाई मानिसले देख्दाखेरि हाम्रो हृदयको आनन्द देखिनु आवश्यक छ। सायद स्वर नसुन्ला, कहिलेकाहीँ तपाईँ र मेरो स्वर अरूको पछाडि पछाडि अलिकता गीतलाई यता यता घुमाउँदै निस्किएला होइन, तर तपाईँ र मेरो आनन्दको प्रस्फुति हुनुपर्छ। किनकि हामी जान्दछौँ कि हामी आनन्दका परमेश्वरको सेवा गर्छौँ र उहाँको सुसमाचारको आनन्दले हाम्रो हृदय भरिएको छ। जब हामी उहाँको आराधना गर्छौँ, मानिसहरूलाई देखाउँछौँ कि हामी कति आनन्दित छौँ, हाम्रो हृदयको आनन्द प्रस्फुटन हुन्छ। एकजना प्रचारकले यसो भन्नुहुन्छ, यदि कसैले गाउन इन्कार गर्छ भने उसले परमेश्वरलाई जानेको छैन। यदि तपाईँले आज गाउनुभएको छैन भने तपाईँले नजिकबाट परमेश्वरलाई चिन्नु भएको छैन। जब कुनै व्यक्तिलाई तपाईँले नजिकबाट चिन्नुहुन्छ, उसको सद्गुणहरू जान्नुहुन्छ, उसको भलाइहरू जान्नुहुन्छ, उसको असलपनहरू जान्नुहुन्छ, तपाईँले त्यो व्यक्तिको विषयमा कुरा नगरिरहन सक्नुहुन्न। तपाईँ अरू मानिससँग कुरा गर्ने बेला, हो फल्ना त कस्तो छ नि, फल्ना त कस्तो राम्रो छ नि, फल्ना त यस्तो छ नि, फल्नाले यसो गरेको नि मलाई, तपाईँले त्यो व्यक्तिको गुणगान गाउनुहुन्छ। र यो संसारको कुनै पनि असल व्यक्तिभन्दा पनि अझै महान हाम्रो परमेश्वर हुनुहुन्छ। यदि उहाँको गुणगान गर्नको लागि तपाईँको ओठ खुल्दैन भने सायद तपाईँले उहाँ को हुनुहुन्छ भनेर गहिरो गरी चिन्नु भएको छैन, जान्नु भएको छैन। उहाँको भलाइलाई, उहाँ को हुनुहुन्छ भन्ने कुराको ज्ञानलाई तपाईँले नजिकबाट जान्नु भएको छैन। यसकारण प्रियहरू, हामी साँच्ची नै उहाँको ज्ञानले भरिपूर्ण हौँ। उहाँको ज्ञान, उहाँसँगको घनिष्ठतामा हामी जिउँ र हामी के गरौँ, आनन्द साथ परमेश्वरको महिमा गरौँ। परमेश्वरलाई आनन्द साथ हामी आराधना दिउँ। यो नै आराधनाको पहिलो मनोवृत्ति हो। हामी दोस्रो मनोवृत्ति हेर्छौँ। जब तपाईँ र म आराधनामा आउँछौँ, हाम्रो हृदयको मनोभावहरू, मनोवृत्ति, हाम्रो हृदयको भावना कस्तो हुनुपर्छ? दोस्रो चाहिँ धन्यवादी हुनुपर्छ। धन्यवादको साथ हामी परमेश्वरको आराधनामा आउँछौँ। 4 र 5 पदमा हामी यो दोस्रो मनोभावलाई, मनोवृत्तिलाई हामी पाउँदछौँ। तपाईँ 4 पदमा हेर्नुहोस्, यहाँनिर दुई पटक धन्यवादको शब्द प्रयोग भएको छ। यहाँनिर भन्छ, उहाँको भवनका द्वारभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर, उहाँलाई धन्यवाद चढाऊ र उहाँको नाउँको प्रशंसा गर। तपाईँले यहाँनिर दुई पटक धन्यवाद शब्द पाउनुहुन्छ। पहिलो चाहिँ के भनेको छ भन्दाखेरि उहाँका भवनका द्वारभित्र भनेको यो मन्दिरको, यरूशलेमको मन्दिरको कुरा गर्दैछ। यरूशलेमको मन्दिरको द्वारभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर, उहाँलाई धन्यवाद चढाऊ र उहाँको नाउँको प्रशंसा गर। यहाँनिर तीनवटा आज्ञाहरू फेरि हामी पाउँदछौँ। पहिलो आज्ञा उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस भनेर हामी पाउँदछौँ। अनि यहाँनिर यो धन्यवाद भन्ने शब्द जो यहाँनिर बताइएको छ, धन्यवाद साथ अथवा धन्यवादको भेटी साथ पस भनेर यहाँनिर बताएको छ। इन्टर होइन, भित्र पस, केसँग? धन्यवादको भेटी। यो शब्द जो छ यो चाहिँ धन्यवादको भेटी हो। र यो धन्यवादको भेटीलाई हामी हेर्छौँ भने लेवी 3 अध्याय र 7 अध्यायमा त्यहाँनिर बलिदानसँग जोडिएको छ। इजरायलीहरू जब परमेश्वरको भवनमा परमेश्वरलाई आराधना गर्न जान्थे र उनीहरूको हृदयको कृतज्ञता साथ उनीहरूले धन्यवादको बलि चढाउनु पर्थ्यो भने अथवा धन्यवाद चढाउने हो भने चाहिँ उनीहरूले लेवी 3 र 7 अध्याय अनुसार उनीहरूले पुजारीको अगाडि मेल बलि चढाउनु पर्थ्यो। र यो बलि चाहिँ बोसे भागहरू, त्यो ठुमाको बोसे भागहरूलाई आगोमा जलाएर मिठो बास्नाको रूपमा परमेश्वरलाई चढाइने बलि थियो, जसलाई मेल बलि भन्छ। अनि यो चाहिँ धन्यवादको बलि थियो। र यहाँनिर यो भजनकर्ताले त्यही भन्दैछ कि परमेश्वरको मन्दिरको द्वारहरूभित्र तिमीहरूको धन्यवादका भेटीहरू लिएर, धन्यवादको बलिदान लिएर, मेल बलि लिएर तिमीहरू भित्र प्रवेश गर, परमेश्वरको प्रशंसा गर्दै उहाँको सामु आऊ र ती धन्यवादका बलिदानहरू परमेश्वरको अगाडि चढाऊ र त्यो बलिदानको सुगन्धित बासनाद्वारा परमेश्वर स्वर्गमा प्रसन्न हुनुहुन्छ। तर यो त एउटा पिक्चर मात्रै, चित्र मात्रै थियो। तर त्यसले हाम्रो धन्यवाद र कृतज्ञताको भजन र आवाजहरूको कुरा गरिरहेको छ। आज हामी यरूशलेमको मन्दिरमा भित्र प्रवेश गर्न सक्दैनौँ। हामी धन्यवादको बलि लिएर, यताबाट बलि लिएर हामी त्यहाँ प्रवेश गर्नु पर्दैन अथवा हामी सक्दैनौँ। हाम्रो लागि ख्रीष्ट प्रवेश गरिसक्नुभयो, उहाँले आफ्नो जीवन दिनुभयो, उहाँको बलिदानद्वारा परमेश्वर सन्तुष्ट हुनुभयो र अब ख्रीष्टको बलिदानको कारण हामी हाम्रो धन्यवादहरू परमेश्वरको अगाडि हामी सिधै ख्रीष्टद्वारा ल्याउन सक्छौँ। अनि यो अवसर तपाईँ र मैले पाएका छौँ। र यहाँनिर भन्छ कि धन्यवादका साथ द्वारहरूबाट भित्र पस, प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर, उहाँलाई धन्यवाद चढाऊ। जब यो धन्यवादको बलि लिएर भित्र पस्छौ, भित्र बलिदान चढाइसकेपछि तिमीहरू उहाँलाई धन्यवाद चढाऊ र उहाँको नाउँको प्रशंसा गर भनेर भनेको छ। अनि यहाँनिर यो बाँकी दुईवटा आज्ञाहरू, धन्यवाद चढाऊ र उहाँको नाउँको प्रशंसा गर, यो चाहिँ अझै जोड दिएर भनेका आज्ञाहरू हुन्। हामी यहाँ तीनवटा आज्ञा हेर्छौँ भने सुरुको धन्यवाद साथ पस, त्यसपछि दोस्रो आज्ञा धन्यवाद चढाऊ, तेस्रो आज्ञा प्रशंसा गर। यी आज्ञाहरू एकपछि अर्को अझै जोड, अझै जोड, अझै जोड दिएर भनेको छ। धन्यवाद साथ पस सामान्य आज्ञा हो, त्यसपछि धन्यवाद चढाऊ अझै जोड दिएर भनेको आज्ञा हो, र त्यसपछि उहाँको नाउँको प्रशंसा गर भनेको छ। यो बाध्यकारी आज्ञा हो, मतलब गर्नै पर्छ। परमेश्वरको अगाडि हामी धन्यवाद साथ पस्ने, हाम्रो हृदयको धन्यवादका साथ उहाँको प्रशंसा गर्ने, उहाँको आराधना गर्ने कुरालाई यसले बताउँछ। यसकारण म तपाईँलाई प्रश्न गर्न चाहन्छु, जब तपाईँ गीत गाउनुभयो आज, के तपाईँ कृतज्ञताले गाउनुभयो? के तपाईँ धन्यवादीले गाउनुभयो? के तपाईँको हृदयमा धन्यवाद भरिएको थियो तपाईँले गीत गाउँदै गर्दाखेरि? यदि तपाईँको हृदयमा धन्यवाद थिएन भने त्यो धन्यवादको बलि भएन। हामी गायौँ गीत, हैन? हामी चढाउँछौँ तपाईँलाई बलिहरू आनन्दको, धन्यवाद र आनन्दको बलि त गीत गायौँ। के साँच्चै त्यो हृदयको धन्यवादी थियो? के साँच्चै तपाईँको हृदयका धन्यवादका हृदयहरू तपाईँले प्रभुको अगाडि टक्र्याउँदै हुनुहुन्थ्यो? उहाँको कृतज्ञताले तपाईँ भरिनु भएको थियो। प्रियहरू, हामी जब उहाँको उपस्थितिमा आउँछौँ, हामी भारपूर्ण भएर आउँदैनौँ, हामी बाध्य भएर आउँदैनौँ, हाम्रो हृदयको बोझा लिएर अथवा हृदयमा बोझहरू बोकेर हामी आउँदैनौँ। हामी उहाँको उपस्थितिमा आउँदाखेरि उहाँले हाम्रो जीवनमा गर्नुभएको कृतज्ञताहरूलाई, उहाँले हाम्रो जीवनमा गर्नुभएका कार्यहरू, उहाँले देखाउनु भएको करुणा भलाइका कुराहरूलाई हामी सम्झिएर कृतज्ञता साथ, धन्यवादीका साथ उहाँको भवनमा, उहाँको उपस्थितिमा हामी आउँदछौँ। आज तपाईँ चर्च आउँदै गर्दाखेरि के तपाईँको हृदय आनन्दले भरिएको थियो? घरबाट तपाईँको पाइला चर्चतर्फ निकाल्दै गर्दाखेरि के तपाईँको हृदय फुरुङ फुरुङ भएको थियो कि ओहो, आज म प्रभुको आराधनाको लागि उहाँका जनहरू एकसाथ भेला हुन जाँदैछु, कतिखेर पुगौँ र कतिखेर प्रभुलाई धन्यवाद दिउँ, त्यो हृदय तपाईँमा आएको थियो कि थिएन? प्रियहरू, जब हामी प्रभुको आराधनाको लागि एकसाथ भेला हुन्छौँ, हाम्रो हृदय त्यो हुनुपर्छ। हाम्रो हृदय कृतज्ञता र धन्यवादीले भरिएर ओहो, प्रभुले हामीलाई फेरि एकपटक एकसाथ भेला भएर उहाँलाई गाउने अनुग्रह दिनुभयो, उहाँको महिमा गर्ने अनुग्रह दिनुभयो। हो, त्यो हृदयले हामी भरिएर आउनुपर्छ। त्यो कसरी हुन सक्छ? कसरी हाम्रो हृदय कृतज्ञता र धन्यवादीका साथ उहाँको अगाडि आउन सक्छ? के कारणले हामीलाई उहाँको अगाडि धन्यवादी बनाउँछ? 5 पदले बताउँछ। 5 पद हेर्नुहोस्, किनभने परमप्रभु भलो हुनुहुन्छ। किन हामी धन्यवाद साथ उहाँको चरणमा भित्र पस्ने? किन हामी धन्यवाद साथ परमेश्वरको उपस्थितिमा आउने? किन हामी उहाँलाई धन्यवादको बलिहरू चढाउने, धन्यवाद र प्रशंसाको आराधनाहरू उहाँलाई चढाउने? किनकि परमेश्वर भला हुनुहुन्छ। यो भला भन्ने शब्द चाहिँ असल, गड is good, परमेश्वर असल हुनुहुन्छ। के तपाईँलाई थाहा छ तपाईँको परमेश्वर असल हुनुहुन्छ? के तपाईँलाई थाहा छ हामीले विश्वास गर्ने परमेश्वर असल हुनुहुन्छ? उहाँ खराबका परमेश्वर हुनुहुन्न, उहाँमा कुनै पनि खराबी छैन। उहाँ असल परमेश्वर हुनुहुन्छ, उहाँ करुणामय परमेश्वर हुनुहुन्छ, उहाँ प्रेमिलो परमेश्वर हुनुहुन्छ, उहाँ क्षमाशील परमेश्वर हुनुहुन्छ, उहाँ करुणा दिने परमेश्वर हुनुहुन्छ, उहाँ अनुग्रह देखाउने परमेश्वर हुनुहुन्छ, उहाँ दया देखाउने परमेश्वर हुनुहुन्छ, उहाँ पापीहरूलाई अँगाल्ने परमेश्वर हुनुहुन्छ, उहाँ आफ्नो प्रेम हामीमा राख्नुहुने परमेश्वर, हाम्रो असल परमेश्वर, हाम्रो भलाको परमेश्वर हुनुहुन्छ, जसले हाम्रो जीवनमा आफ्नो भलाइ र असलपन राख्नुहुन्छ। उहाँको असलपनाको कारणले नै आज हामी यो भवनमा छौँ। आज हामी एकट्ठा भएर उहाँको वचन सुनिराखेका छौँ र उहाँको महिमा गरिराखेका छौँ। उहाँ कति भलाको परमेश्वर हुनुहुन्छ कि उहाँले हाम्रो जीवनमा सम्पूर्ण असल कुराहरू उहाँबाटै हामीले प्राप्त गरेका छौँ। याकुब 1:17 हामीलाई बताउँछ कि हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो, यो वरदान ज्योतिका पिताबाट आउँछ। हरेक असल कुरा तपाईँ र मेरो जीवनमा जे भइराखेको छ यो तपाईँ र मेरो परिश्रमको फल होइन। हरेक असल कुरा हाम्रो जीवनमा भइराखेका कुरा परमेश्वरको सिद्ध वरदान, परमेश्वरबाट आएका कुरा। र यो पापी संसारमा असल मात्र होइन, संसारबाट खराब कुराहरू, खराब परिस्थितिहरू पनि आउँछन्, तर स्वर्गबाट, माथिबाट, परमेश्वरबाट आएको असल दान, असल वरदानमध्ये सबैभन्दा उत्तम वरदान के हो तपाईँलाई थाहा छ? परमेश्वरले तपाईँ र मलाई दिनुभएको सबैभन्दा उत्तम वरदान, उत्तम दान, असल चिज के हो थाहा छ? उहाँको प्रिय पुत्र येशू ख्रीष्ट। उहाँले सबैभन्दा बढी प्रेम गर्नुहुने आफ्नो एकलौटे पुत्र। पैसा होइन प्रिय, सुस्वास्थ्य होइन प्रिय, हाम्रो काम बन्ने कुरा होइन प्रिय, तपाईँ र मलाई परमेश्वरले दिनुभएको सबैभन्दा असल दान, असल अनुग्रह, असल उपहार भनेको ख्रीष्ट प्रभु हुनुहुन्छ, जो क्रुसमा तपाईँ र मेरो पापको सट्टामा उहाँ मर्नुभयो। त्योभन्दा बढी, त्योभन्दा ठुलो उपहार अरू के हुन सक्छ?
परमेश्वरले उहाँको आफ्नो एकलौटी पुत्रलाई हाम्रो पापको लागि बाँकी राख्नु भएन, उहाँले आफ्नो पुत्र, एकलौटी पुत्रलाई दिनुभयो। र यो जति ठुलो दान हाम्रो लागि अरू केही हुन सक्दैन प्रियहरू। संसारको मान्छे पनि धनी हुन सक्छ, संसारको मान्छे पनि स्वस्थ हुन सक्छ, संसारको मान्छे पनि सफल हुन सक्छ, संसारको मान्छे पनि उपलब्धि हासिल गरेको व्यक्ति हुन सक्छ, संसारको मान्छे पनि नाम कमाउने व्यक्ति हुन सक्छ, तर जोसँग ख्रीष्ट छ त्यो मात्र परमेश्वरको जन हुन सक्छ, त्यो मात्र परमेश्वरको राज्यमा प्रवेश गर्न सक्छ, त्यो मात्र यो संसारको न्यायबाट, परमेश्वरको न्यायबाट बस्न सक्छ। अनि त्यो जति असल दानहरू के हुन सक्छ? जब तपाईँ आराधनामा परमेश्वरको अगाडि आउनुहुन्छ, परमेश्वरको अगाडि तपाईँ धन्यवाद दिन आउनुहुन्छ, तपाईँले कहिलेकाहीँ यसो सोच्नुहुन्छ होला, के छ र मेरो जीवनमा धन्यवाद दिन? अभाव त्यस्तै छ, बिरामी त्यस्तै छ, कपडा उस्तै छ, खानेकुरा उस्तै छ, चर्चमा आएर परमेश्वरलाई विश्वास गरेर के चाहिँ परिवर्तन भएको छ? अझै अवस्था अलिक बिग्रेको हो कि? र प्रियहरू, तपाईँले के पाउनु भएको छ थाहा छ? तपाईँले येशू पाउनु भएको छ, परमेश्वरको पुत्र पाउनु भएको छ। र परमेश्वरको पुत्रमा तपाईँले के पाउनु भएको छ? तपाईँले अनुग्रह पाउनु भएको छ, पापको क्षमा पाउनु भएको छ, न्यायबाट मुक्त हुनुभएको छ, तपाईँ नरकबाट बचाइनु भएको छ, तपाईँ परमेश्वरको अनन्त राज्यको सहभागी हुनुभएको छ, स्वर्गको नागरिक बन्नुभएको छ, परमेश्वरको परिवारको सदस्य हुनुभएको छ, अनि जिउँदो परमेश्वरको तपाईँ छोराछोरी बन्नुभएको छ। अनि यो जति असल कुरा के हुन सक्छ? एउटा भिखारीलाई ब्रेड, एउटा भिखारीलाई रोटी जसले पनि दिन सक्छ, तर त्यो भिखारीलाई घरमा लगेर आफ्नो छोरा बनाएर सम्पूर्ण हक र अधिकार दिने मान्छे भेटाउन गाह्रो छ। अनि परमेश्वर हामीलाई केवल रोटी दिएर दुई दिनको खुसी पार्नलाई उहाँ आउनु भएन। उहाँ त हामी जस्ता भिखारीहरूलाई आफ्नो पुत्रद्वारा उद्धार गरेर आफ्नो राज्यमा, आफ्नो परिवारमा सन्तान तुल्याउनलाई आफ्नो एकलौटी पुत्र यो संसारमा पठाउनु भयो। हामी त्यो भिखारी हौँ जसलाई परमेश्वरले आफ्नो पुत्रद्वारा के गर्नुभयो? आफ्नै छोराछोरी बनाउनु भयो। उहाँको घरमा हामीलाई एडप्ट गर्नुभयो, उहाँले धर्म सन्तान बनाउनु भयो, उहाँको घरमा लैजानु भयो र ख्रीष्ट येशूसँगै तपाईँ र मलाई उहाँले इनामहरू अथवा उत्तराधिकार राख्नुभएको छ। कहिलेकाहीँ हाम्रो हृदयहरू त्यही रोटी खोज्छ, किनकि भिखारीलाई त्यही रोटी मनपर्छ, दुई छाक मनपर्छ। अनि कहिलेकाहीँ हाम्रो सोच, हाम्रो हृदय के हुन्छ भन्दाखेरि त्यस्तो सङ्कुचित हुन्छ, यत्तिकै पाइदिए भयो पुग्यो जस्तो। अनन्त राज्य, परमेश्वरको राज्य, उहाँको स्वर्ग राज्य, उहाँको महिमा, उहाँको अनन्त राज्यमा बस्न पाउने कुरालाई हामीले के गर्छौँ भन्दाखेरि साना साना कुरासँग साट्छौँ। प्रियहरू, ती सबै कुराभन्दा महान उहाँले हामीलाई त आफ्नो छोराछोरी बनाइसक्नु भएको छ। योभन्दा अरू भलो के हुनसक्छ? तपाईँ र मलाई उहाँको आफ्नो घरमा आफ्नो सदस्य, आफ्नो छोराछोरी बनाउनु भएको छ। यति मात्र होइन, यहाँनिर अगाडि हेर्नुहोस् त, उहाँ भलाको हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ। यो करुणा भन्ने शब्दले चाहिँ यो करारीय प्रेमलाई जनाउँछ। अनि करारीय प्रेम भनेको चाहिँ पुरानो करारमा हामीले इजरायलीलाई हेर्नुपर्छ। इजरायलीहरूलाई परमेश्वरले करार बाँध्नु भएको थियो। अब्राहमद्वारा त्यो करार सुरु हुन्छ। परमेश्वरले अब्राहमलाई करार बाँधेर प्रतिज्ञा गर्नुहुन्छ कि तेरो सन्तानलाई म के गर्नेछु, दुध र मह बग्ने देशमा पुर्याउनेछु, तेरो सन्तानलाई म अनगिन्ती बनाउनेछु भनेर त्यहाँनिर करारीय सम्बन्ध स्थापना गर्नुभएको थियो। अनि परमेश्वरले आफ्नो करारलाई जहिले पनि उहाँले विश्वास योग्य राख्नुभयो। इजरायलीहरू मरुभूमिमा उनीहरू त्यति धेरै गनगनाउँदा पनि परमेश्वरले इजरायलको पहिलो पुस्तालाई मरुभूमिमै अन्त गर्नुभयो, तर दोस्रो पुस्तालाई उहाँले दुध र मह बग्ने देशमा लैजानुभयो। इजरायलीहरू राम्रो भएको कारण उनीहरू दुध र मह बग्ने देशमा पुगेका होइनन्। परमेश्वर असल हुनुभएको कारण, परमेश्वर करारीय प्रेममा दृढ हुनुभएको कारण, विश्वासयोग्य हुनुभएको कारण उनीहरू कनान देशमा पुगे। अनि यसरी नै हामी असल भएको कारण हामी स्वर्ग देश पुग्दैनौँ प्रियहरू, हामी उहाँको करारीय प्रेम पाएको कारणले हामी स्वर्ग पुग्छौँ। जतिजनालाई पिताले मलाई दिनुभएको छ म उनीहरूलाई कहिले त्याग्ने छैन, येशूले यूहन्ना 6 अध्यायमा भन्नुभएको छ। उहाँको करारीय प्रेम जो ख्रीष्ट येशूद्वारा परमेश्वरले हामीमा प्रकट गर्नुभयो, यद्यपि हामी त्यो करारको सुरुको त्यो करारको हामी त्यो करार पाउने व्यक्ति थिएनौँ, तर पनि हामी ख्रीष्टद्वारा त्यो करारमा सहभागी भएका छौँ। अझै ख्रीष्टको रगतद्वारा हामी त्यो नयाँ करारमा सहभागी भएका छौँ, जहाँनिर उहाँले भन्नुभएको छ कि म तिमीहरूको ढुङ्गाको हृदय निकालेर मासुको हृदय हालिदिनेछु, तिमीहरूको हृदयमा म मेरो व्यवस्था लेखिदिनेछु र तिमीहरूका पाप म कहिले सम्झिने छैन। अनि त्यो क्षमा हामीले ख्रीष्टद्वारा पाएका छौँ। त्यो करारीय प्रेम हामीले ख्रीष्टद्वारा पाएका छौँ। उहाँको प्रेम अटल छ प्रियहरू, उहाँको यो प्रेम सदा रहिरहन्छ। यस कारणले भजनसंग्रह 136 अध्याय तपाईँले हेर्नुभयो भने प्रत्येक पदमा उहाँको प्रेम सदाकाल रहन्छ, उहाँको प्रेम सदाकाल रहन्छ भनेर त्यहाँनिर बताएको छ। यति विश्वस्त पारेको छ कि परमेश्वरको यो करारीय प्रेम उहाँले कहिले त्याग्नु हुँदैन। यसकारण जब तपाईँ र म आफूलाई ख्रीष्टमा फाल्छौँ, यो परमेश्वरको करारीय प्रेमलाई हामी स्वीकार गर्दछौँ, उहाँले सदाको लागि हामीलाई ख्रीष्टभित्र लुकाउनुहुन्छ र उहाँले हामीलाई आफ्नो अङ्गालोमा राख्नुहुन्छ। र एक दिन हामी यही करारीय विश्वासयोग्यताको कारण उहाँको घरमा हामी पुग्नेछौँ, उहाँको राज्यमा हामी पुग्नेछौँ। र सँगसँगै यहाँनिर तेस्रो कुरा भनिएको छ कि उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहि नै रहन्छ। परमेश्वरमा भरोसा गर्ने हरेक पुस्तामाथि उहाँको विश्वसनीयता, उहाँको विश्वासयोग्यता रहिरहन्छ। यसै कारणले त पुस्ता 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 हुँदै हाम्रो पुस्तामा आएको छ। हामी बचाइएका छौँ, हामी उद्धार गरिएका छौँ, हामी परमेश्वरको आराधक भएका छौँ। यो परमेश्वरको प्रतिज्ञाको विश्वासयोग्यताको कारणले हो कि उहाँको सुसमाचारमाथि विश्वास गर्ने, उहाँको पुत्रमाथि विश्वास गर्नेहरूले उद्धार पाउँछ भनेर उहाँले भन्नुभएको थियो र आज पनि पाइराखेको छ। आज पनि हामी उहाँको उद्धारमा आउन पाएका छौँ। अनि यो परमेश्वरको हामी आराधना गर्न आउँछौँ, यो परमेश्वरलाई उछाल्न हामी आउँछौँ, यो भलाको परमेश्वरलाई हामी चिनेको कारण उहाँको महिमा गर्न आउँछौँ। अनि यी सबै कुरालाई सम्झिन्छौँ भने के हाम्रो हृदय कृतज्ञताले भरिँदैन? के हाम्रो हृदय आनन्दले भरिँदैन प्रियहरू? के हाम्रो हृदय धन्यवादीले भरिँदैन? तपाईँ र म जस्तो पापीमाथि, तपाईँ र म जस्तो नालायकमाथि उहाँले आफ्नो करारीय प्रेम राख्नुभयो र आफ्नो पुत्रद्वारा तपाईँ र मलाई उद्धार दिनुभयो। हाम्रो पापको क्षमा उहाँले दिनुभयो। परमेश्वर भला हुनुहुन्छ। र आज यो भवनमा जो कोही हुनुहुन्छ जसले ख्रीष्टको अथवा परमेश्वरको यो भलाइलाई चाख्नु भएको छैन भने आज नै तपाईँहरूलाई आह्वान छ, ख्रीष्टमा आउनुहोस्। परमेश्वरले तपाईँलाई त्यो करारीय प्रेम चाख्ने अनुग्रह तपाईँले दिनुहुन्छ। तपाईँले आफ्नो पापलाई स्वीकार गर्नुहोस्, तपाईँ ख्रीष्टमा आफ्नो जीवन दिनुहोस् र भन्नुहोस् कि तपाईँ नै साँचो प्रभु हुनुहुन्छ, तपाईँ नै उद्धारकर्ता, मुक्तिदाता, साँचो परमेश्वर तपाईँ हुनुहुन्छ, तपाईँले नै मलाई स्वर्ग लान सक्नुहुन्छ। ख्रीष्टमा आउनुहोस् र परमेश्वरको यो करारीय प्रेममा सहभागी हुनुहोस्। र यो करारीय प्रेममा सहभागी भएको कारणले, यो सबै अनुग्रह भलाइ तपाईँले चाख्नु भएको कारणले तपाईँ परमेश्वरलाई कृतज्ञता र धन्यवाद साथ आराधना गर्नुहोस्। प्रियहरू, जब हामी उहाँको सुसमाचारलाई हेर्छौँ, उहाँको भलाइको कार्यलाई हेर्छौँ, जब हामी कलवरीको क्रुसलाई हेर्छौँ, हामीले धन्यवाद दिने कारणहरू हामी त्यहीँ भेटाउँछौँ। क्रिस्चियन जीवनको एउटा आनन्ददायी भाग भनेको चाहिँ परमेश्वरको आराधना गर्नु, परमेश्वरको महिमाको गीत गाउनु हो। क्रिस्चियन जीवनमा धेरै आनन्दका कुराहरू छन्, तर क्रिस्चियनहरूले पाएको आनन्दको एउटा महत्त्वपूर्ण भाग भनेको चाहिँ जीवित परमेश्वरको उपस्थितिमा आएर उहाँलाई उछाल्न पाउनु, उहाँको महिमा गर्न पाउनु, उहाँको गुणगान र प्रशंसा गर्न पाउनु हो। प्रियहरू, उहाँको स्तुतिगान गाउनु, उहाँको महिमाको गीत गाउनु जति आनन्ददायी अरू के हुन सक्छ र? तपाईँलाई थाहा छ स्वर्गमा गएपछि हामीले के गर्छौँ? परमेश्वरको राज्यमा गइसकेपछि हामी के गर्छौँ तपाईँलाई थाहा छ? हामी त्यहाँ हरेक जाति, हरेक भाषा र हरेक राष्ट्रका मानिसहरू एउटै स्वरमा हाम्रो आवाजहरू उठाउँदै परमेश्वरको महिमा गरिरहनेछौँ। प्रकाशको पुस्तकमा हामीलाई यही कुरा बताउँछ। के तपाईँ तयार हुनुहुन्छ? के साँच्चै तपाईँ तयार हुनुहुन्छ? के तपाईँको हृदय आतुर छ कि परमेश्वरको राज्यमा गएर उहाँका मानिसहरूसँग एकसाथ परमेश्वरको आराधना गर्ने?
यदि साँच्चै तपाईँ त्यो राज्यको परिकल्पना गर्दै हुनुहुन्छ, त्यो राज्यको आशामा तपाईँ जिउँदै हुनुहुन्छ भने अहिले नै तपाईँ गीत गाउनुहुन्छ, अहिले नै आवाजहरू उठाएर परमेश्वरको महिमा गर्नुहुन्छ। यदि तपाईँले गाउनुहुन्न भने तपाईँले किन लैजाने उहाँको राज्यमा भन्नुहोस्? यदि तपाईँको हृदय उहाँको आराधनामा छैन भने, यदि तपाईँको हृदयमा उहाँप्रति कुनै आराधना, उहाँप्रति कुनै आनन्द, उहाँप्रति कुनै धन्यवादी र कृतज्ञता छैन भने, यदि तपाईँ उहाँको आराधना गर्न चाहनुहुन्न भने उहाँको आराधनाले भरिएको त्यो ठाउँमा तपाईँ र मलाई किन लाने उहाँ? प्रियहरू, हामी उहाँको आराधनाको निम्ति उद्धार गरिएका हौँ। यसकारण हामी ग्रेस चर्च गाउन छोड्दैनौँ, हामी गाइ नै रहनेछौँ, गाइ नै रहनेछौँ। एक दिन अनन्ततामा त्यो विश्वव्यापी मण्डलीसँग हामी परमेश्वरको महिमा गाइ नै रहनेछौँ। आमेन।